एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला।
सन्देशमूलक टाइपको गीत थियो, म नि विदेश जान्छु भन्ने गीत। यो विदेशीहरूको पीर मर्काहरूको बारेमा गीत थियो। औँसीको रातै झलमल भयो धरतीमा तारा झरेन। कतिपय साथीहरूले तिमी इस्टाब्लिस भइसकेको गायक पनि हो, अर्थात् तिमीले गीतहरू पनि गरिसकेका छौ, नजाऊ भन्ने टाइपको कुरोहरू पनि आउँछ। बानीका बेलाले कै ठाउँ र उज्यालो अर्यो।
कार्यक्रम एक्का कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय बताइदिनुहोस् न।
म मोहन क्षितिज, घर चाहिँ अब सुदूरपश्चिम होइन, सुदूरपश्चिमको अछाम साफेबगर भन्ने ठाउँ।
खासको तपाईँको परिचय चाहिँ के हो, गायक हुनुहुन्छ कि के हुन्छ त्यो पनि बताइदिनुहोस्।
विशेष गरी अब गायकै भन्नुपर्छ, सङ्गीत सिकेको, भोकल क्लास लगेर अब गायकै बन्नुपर्छ भन्ने हिसाबले आइयो होइन, जे होस् गायक नै भन्नुपर्छ।
सुदूरपश्चिम घर भन्नुभयो, आफ्नो बाल्यकाल अनि सङ्गीतमा लाग्दाको अवस्थाहरू कसरी चाहिँ सङ्गीतमा इन्ट्रेस्ट लाग्यो त्यो बताइदिनुहोस् न।
म सानो सानो छँदाखेरि नै गीतहरू गुनगुनाउँथेँ। त्यतातिर त विशेष गरी लोकदोहोरी गीतहरू चल्थे त्यतिखेर, अनि कम्पिटिसनमा भाग लिइन्थ्यो। लगभग लगभग धेरै कार्यक्रममा भाग लिइयो। त्यसमा चाहिँ जे होस् प्रथम सेकेन्ड जे स्थान हासिल गरे पनि हासिल गरियो। तर कम्पिटिसनमा भाग लिँदाखेरि त्यतिखेर नै अब गायक बन्नुपर्छ भन्ने हिसाबको एउटा सोच मनमा थियो। काठमाडौँ आइयो, म्युजिक सङ्गीत जोइन गरियो, त्यसपछि सङ्गीतलाई कन्टिन्युटी गरियो।
सङ्गीतमै लाग्छु भनेर काठमाडौँ आउनुभयो कि पढाइ सढाइको हिसाबले आउनुभयो?
होइन, पढाइ पनि सँगसँगै गर्नुपर्छ र सङ्गीत पनि गर्नुपर्छ भन्ने हिसाबले आइयो। अहिलेसम्म सङ्गीत पनि अघि बढिरहेको छ, पढाइ पनि सँगसँगै बढिरहेको छ।
सङ्गीतमा लाग्दा काठमाडौँ आइसकेपछि सङ्गीत सिक्नको लागि अथवा गीतहरू रेकर्ड गर्नलाई कति गाह्रो साह्रो भयो?
सुरुमा त गाह्रो नै हुन्छ नयाँ नयाँहरूलाई, कता सङ्गीतकार कता खोज्ने, स्टुडियो कता खोज्ने, फेरि अरू अरू कुराहरूमा एरेन्जमेन्ट कता गर्ने भन्ने कुरो गाह्रो हुन्छ सुरु सुरुमा। बिस्तारै बुझ्दै जाँदाखेरि सजिलो हुन्छ। अहिलेसम्म ठिकै भइरहेछ। जो सुरुमा चाहिँ गाह्रै भएको थियो।
त्यो सुरुमा सङ्गीत सिक्न जाँदाको तपाईँको त्यो अवस्था अथवा सोच अनि गीत रेकर्डिङ गर्दाखेरिको त्यो केही अनुभव बताउन सक्नुहुन्छ?
मैले चाहिँ सुरुमा सङ्गीत सिक्न भनेर आइयो, तर खासै मलाई यतातिर सङ्गीत स्कुल कतातिर कता छन् के छन् भन्ने कुरो थाहा थिएन। एउटा गीतकारसँग भेट भएको थियो मेरो, उहाँले चाहिँ श्रुति सङ्गीतमा लगिदिनु भएको थियो। श्रुति सङ्गीतमा लगेर त्यसपछि उहाँहरूसँग, हाम्रो नरहरि गुरु हुनुहुन्छ, उहाँसँग चिनजान गराएर अनि त्यसपछि अब त्यतै सङ्गीत सिक्न लाग्यो। त्यसपछि सङ्गीत सिकेको लगभग लगभग एक वर्षपछि होला एउटा गीत गरियो, राष्ट्रिय भावको गीत, यो मेरो देशको झन्डा भन्ने गीत गरियो। त्यतिखेर खासै आफूलाई त्यति थाहा भएन होइन, जे जस्तो भयो ठिकै भयो जस्तो लागिरहेछ होइन। तर अहिले सुन्दाखेरि चाहिँ त्यति आफूमा जो हुनुपर्ने, आफूले दिनुपर्ने हो, त्यस्तो चाहिँ खासै मलाई लागेन।
अहिले चाहिँ कतिसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो कि के छ?
मैले बजारमा आएको चाहिँ तिनवटा हो। त्यसमा चाहिँ सुरुमा मेरो देशको झन्डा भन्ने गीत थियो। त्यसमा चाहिँ शब्द माधवराज खरेलले लेख्नु भएको थियो, अनि सङ्गीत चाहिँ मनोज चौलागाईले गर्नुभएको थियो, भोकल मेरै थियो। सायद त्यो 68को अन्तिम अन्तिमतिर हो कि सुटिङ के अरे रेकर्डिङ भएको। त्यसपछि पढाइतिर लागियो, यतातिर पढाइ पनि हुनाले खासै कन्टिन्युटी दिन सकेन म्युजिकलाई। त्यसको लगभग लगभग 4-5 वर्षपछि एउटा गीत रेकर्ड गरेँ मैले। त्यो गीत चाहिँ मेरो आफ्नै शब्द थियो, आफ्नै सङ्गीत थियो र आफ्नै भोकलमा पनि थियो। त्यो गरियो। त्यसपछि फेरि ग्याप गरियो, तपाईँको 1-2 वर्ष जति ग्याप गरियो। अहिले चाहिँ एउटा गीत गरेको छु, आधुनिक गीतै हो। यसको सङ्गीतकार मनोज चौलागाई, शब्द चन्द्रलाल तामाङले र भोकल मैले दिएको छु। जे होस् भर्खरै रिलिज भएको छ। यही हो।
गाएर सुनाइदिनुहुन्छ?
हुन्छ।
यो अलिकति कस्तो छ भन्दाखेरि आलङ्कारिक टाइपको छ, अलिकति बुझ्न गाह्रो हुन्छ साहित्यिक टाइपको हुनाले यसको थोरै गाउन चाहन्छु। औँसीको रातै झलमल भयो धरतीमा तारा झर्नाले, औँसीको रातै झलमल भयो धरतीमा तारा झर्नाले, औँसीको रातै झलमल भयो धरतीमा तारा झर्नाले, दुनियाँ यहाँ पागल भए पागल भए पागल भए, तिम्रो रूपको चर्चाले, तिम्रो रूपको चर्चाले, औँसीको रातै झलमल भयो। यस्तै टाइप।
राम्रो छ। तपाईँ गायकमा चाहिँ को गायकबाट अलिक प्रभावित हुनुहुन्छ?
म अब काठमाडौँ छिरिसकेपछि आधुनिक गीत क्षेत्रमा छिरियो। त्यतिखेर चाहिँ अब चलेकै गायक हुनुहुन्थ्यो अब हाम्रो राजेश पायल राई, प्रमोद खरेल, शिव परियार, विशेष गरी उहाँहरू तिनटैको गीतहरू म गुनगुनाउने गर्थेँ। विशेष गरी म राजेश पायल राईको गीतलाई अलि मलाई गाउन चाहिँ सहज हुने हुनाले उहाँको भोइससँग अलि मिल्छ भन्थे केटाहरूले, साथीहरूले। त्यो हिसाबले चाहिँ मैले फलो चाहिँ राजेश पायल राईलाई गरेको।
गाउँमा हुँदा पनि राजेश पाइल राईलाई फलो गर्नुहुन्थ्यो कि बच्चा बेलामा चाहिँ अरू कुनै सिङ्गर जस्तो बन्न चाहनुहुन्थ्यो?
होइन, म गाउँमा छँदाखेरि म आधुनिक गायकै बन्छु भन्ने सोचले आएको होइन। त्यतातिर मैले अघि भने त्यतातिर लोकदोहोरी चल्थ्यो। त्यतिखेर विशेष गरी नारायण रायमाझी दाईको गीतहरू राम्रो लाग्थ्यो मलाई, धेरै राम्रो लाग्थ्यो, गुनगुनाउँथेँ पनि। त्यसपछि राजन ठकुरी, राजु परियार उहाँहरूका गीतहरू सुन्थेँ। तर एक्कासी काठमाडौँमा आएर आधुनिक क्षेत्रतिर छिर्दाखेरि उहाँहरूलाई अलिकति पछाडि राखेर आधुनिक क्षेत्रतिरको गायकहरूलाई फलो गर्न थालियो। त्यसमा सबैभन्दा बढी फलो गरेको गायक भनेको मैले राजेश पायल राई। उहाँको गीतबाटै म स्टेज प्रोग्राममा चलेको थिएँ। म दर्शन नमस्ते वानको गीत गाएर धेरैले मलाई चिन्ने अवसर पाइयो त्यो गीतबाट। त्यही भएर पनि मैले विशेष गरी राजेश पायललाई फलो गरियो। त्यसपछि पछिल्लो समयमा आएर मैले तुलसी गीत गाएर अलिकति चर्चा पाएँ। बाबु बोगटी दाईको तुलसी गीत गाइयो। अनि म एउटा कार्यक्रममा गएको थिएँ नयाँ बजारमा, यतैतिर। सायद त्यो 69 सालको वेलकमको लागि हामी कार्यक्रम गर्दै थियौँ, राति कार्यक्रम थियो। त्यहाँ मैले गीत गाएँ। मलाई उहाँ त्यहाँ चाहिँ धेरै ठुल्ठुलो व्यक्तित्वहरू आउनुभएको थियो। उहाँहरूले मैले गीत गाउँदाखेरि मलाई 3 चोटि गाउन लगाउनु भएको थियो त्यही गीत।
हामी पनि एकचोटि गाउन लगाइदिउँ न त त्यो।
हुन्छ, हस्। हे तुलसी आँगनीमा रोपौला, जीवनैभरि छातीमा राखी मायाले छोपौला। हे तुलसी अग्निमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी अग्निमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
राम्रो छ, धेरै राम्रो छ। पछि गएर चलचित्रहरूमा पनि गाउने सोच छ कि के छ त?
त्यस्तो ठ्याक्कै त्यो के भन्छ सायद जुरेको त छैन। चान्स मिल्यो भने, त्यस्तो अपर्च्युनिटी आयो भने पक्कै पनि गाइन्छ।
अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर, पढ्दैछु अहिले।
पढाइ र सङ्गीतलाई सँगसँगै लान कतिको गाह्रो भइरहेछ?
गाह्रो छ। मेरो चाहिँ अब अलिकति अप्ठ्यारो विषय भन्छन् उसरी नेपालमै पनि, अब विश्वमै पनि अब अप्ठ्यारै मानिएको विषय साइन्स, साइन्सको पनि भौतिक शास्त्र फिजिक्समा म मास्टर गरिरहेको छु। अब सक्यो, लगभग लगभग मास्टर सकिन लाग्यो। त्यो हिसाबले गर्दाखेरि म पढाइकै कारणले गर्दाखेरि म अलिकति ब्याकअप भएँ, त्यति म्युजिकमा टाइम दिन सकेन। तैपनि अब आफूले अलिकति सिकेको कुराहरू, सङ्गीतको कुराहरू नेपाली म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा केही कन्ट्रिब्युसन गरौँ भनेर फुर्सद भएको बेलामा गरिरहेको छु। यस्तै हो, अलिकति गाह्रो त गाह्रै हुन्छ।
रियालिटी सोहरूतिर चाहिँ जानुभयो कि भएन अहिले?
छैन, रियालिटी सोमा म गएको छैन। यही हो कुरो, गाह्रो कुरो त्यही हो। नेपाल आइडल आयो, नेपाल आइडल आउँदाखेरि चाहिँ म मेरो मास्टर जोइन भइसकेको थिएँ। अहिले सेमिस्टर सिस्टमले गर्दाखेरि हरेक दिन हाजिर हुनुपर्ने, कलेजमा जानुपर्ने, हाजिर लगाउनु पर्ने, त्यो भएको कारणले गर्दाखेरि मैले यतातिर टाइम दिन सकेन। अहिले पनि त्यही कन्डिसन छ। दोस्रो नेपाल आइडल चलिसक्यो, मेरो यता मास्टर सकिएको छैन। त्यो हिसाबले मैले यतातिर टाइम दिन सकिरहेको छैन, रियालिटी सोमा अहिलेसम्म गएको छैन भनौँ।
जाने अब भोलिका दिनमा पनि रियालिटी सोहरू होला, त्यसमा जाने सोच अथवा साथीभाइहरूको सरसल्लाह चाहिँ कस्तो पाउनुभयो? जानुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
वास्तवमा अब कस्तो भन्दाखेरि अब साथीहरूले त अब जाऊ भन्छन् होइन, धेरै साथीहरूले अब तिम्रो राम्रो छ अब भनेर भन्छन्। कतिपय साथीहरूले तिमी इस्टाब्लिस भइसकेको गायक पनि हो, अर्थात् तिमीले गीतहरू पनि गरिसकेका छौ, नजाऊ भन्ने टाइपको कुरोहरू पनि आउँछ। जे होस् अब त्यस्तै अपर्च्युनिटी भयो भने, अब समयले साथ दियो भने नराम्रो होइन, राम्रो हो। प्लेटफर्म पाउनु भनेको नेपाल आइडल अहिले नेपालमै चर्चा, विदेशतिर पनि चर्चा भइरहेको एउटा प्लेटफर्म हो। जान सकिएला, तर अहिले चाहिँ मेरो जाने कन्डिसन स्थिति चाहिँ छैन।
भोइस अफ नेपाल, नेपाल आइडलमै चाहिँ इस्ट्याब्लिस भइसकेको सिङ्गरहरू पनि जानुभएको छ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ आफू त्यति इस्ट्याब्लिस भइसक्यो भन्ने जस्तो कुरा गर्नुभयो।
म मेरो साथीहरूले भने इस्टाब्लिस, तर म चाहिँ भन्छु म इस्टाब्लिस चाहिँ होइन। किन भन्दाखेरि अब दुई चारवटा गीत गर्दैमा अब इस्टाब्लिस हुन्छ भइन्छ भन्ने कुरो, त्यो पनि सङ्गीत सुगम सङ्गीतमा आधुनिक क्षेत्रमा अलिकति गाह्रै हुन्छ। हामीभन्दा चलेका स्रष्टाहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, उहाँहरूले यही क्षेत्रमै आफ्नो जिन्दगी व्यतीत गर्नुभएको छ, बिताउनु भएको छ, र पनि उहाँहरू चाहिँ भनौँ न अहिले ओझेलमा परे जस्तै देखिनु भएको छ। त्यो हिसाबले त हामी इस्टाब्लिस भन्न मिल्दै मिल्दैन होइन।
ती सोहरूमा त इस्ट्याब्लिस सिङ्गरहरू पनि जानुभएको छ नि, नाम चलेकाहरू अहिले, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, नेपाल भोइस नेपालमा चाहिँ अहिले मैले अस्ति सुनेको राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ। उहाँहरूको के हुन्छ भन्दाखेरि पहिला मैले सुनेअनुसार है, सुरुमा नै अडिसन के अरे सेलेक्सन भएर त्यसपछि मात्र उहाँहरूलाई रियालिटी सोमा ल्याउने भन्ने कुरो मैले सुनेको छु। जे होस् राम्रो छ, अहिले चर्चा पाइरहेको छ अनि भोइस नेपालले पनि।
अबको प्लानिङ चाहिँ के छ तपाईँको सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढ्नुहुन्छ?
अब पढाइ सँगसँगै सङ्गीत क्षेत्र पनि बढाइरहेको थिएँ। अब पढाइ लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छ, सकिने बेला भइरहेछ। अब पढाइ सकेपछि सम्भवतः मैले म्युजिक क्षेत्रलाई नछोड्ने भन्ने निर्णय गरेको छु। यसैमा कन्टिन्युटी गर्छु, अरू कुरो बाँकी हुँदै गर्ला।
सर्टेन कलाकारलाई छोड्ने हो भने बाँकीलाई चाहिँ रिटर्न छैन, सङ्गीत क्षेत्रबाट घर चलाउन गाह्रो छ भन्छन्, त्यो अवस्थामा चाहिँ कसरी के सोच बनाउनु भएको छ? अर्को छुट्टै पेसा गरेर सङ्गीतलाई अगाडि बढाउनुहुन्छ या सङ्गीतलाई नै पेसा बनाउनुहुन्छ?
गाह्रो छ अहिले नेपालमा, रिटर्न आउँदैन, सबभन्दा समस्याको कुरा त्यही छ। अहिले म्युजिक इन्डस्ट्रीमा अलिकति कमर्सियल टाइपको गीतहरू आयो भन्ने कुरोहरू पनि छ। यो हुनुको कारण त्यही रिटर्न नआउने कारण हो होइन। रिटर्न आउँदैन, त्यो हिसाबको लगानी गर्दैनन्। रिटर्न आउँदैन भनेपछि धेरै किन डुबाउने भन्ने टाइपको एउटा सोच छ जो धेरै साथीहरूबाट मैले पाएको छु। त्यो हिसाबले अहिले यो कन्डिसनमा चाहिँ म्युजिक इन्डस्ट्रीमै म काम गर्छु, म म्युजिक इन्डस्ट्रीमा नै अगाडि बढ्छु, म्युजिक इन्डस्ट्रीमा नै म आफ्नो जीविकोपार्जन गर्छु भन्ने किसिमको अहिले कन्डिसन छैन नेपालमा। त्यो हिसाबले चाहिँ अब मैले सोचेको छु सङ्गीत क्षेत्रलाई नछोड्ने, तर बाँच्नको लागि अर्थात् आफ्नो लाइफ चलाउनको लागि अर्को पाटो रोज्ने पनि सोच गरिरहेको छु।
त्यो हिसाबले अब सम्भवतः अब आफूलाई सहज पर्ने कामहरू गरेर यतातिर म्युजिकलाई पनि अप्ठ्यारो नहुने किसिमले अगाडि बढ्ने कोसिस गरिरहेको छु।
भोलिका दिनमा आफ्नै क्षेत्रको देउडा गीत अथवा लोकगीत टाइपको कुनै गाउने सोच बनाउनु भएको छ अथवा गाइसक्नु भएको छ, के छ?
मैले सुदूरपश्चिम, म सुदूरपश्चिममा जन्मेको हुनाले उतातिर म्याक्सिमम् सुदूरपश्चिमेली गीत देउडा भन्ने विशेष गरी देउडा चल्छ। मैले सुनेको सुन्छु, तर मैले अहिलेसम्म गाएको छैन। धेरै साथीहरूको गुनासो छ, अब सुदूरपश्चिमको गीत गर्नु पर्यो एउटा भन्ने किसिमको केटा साथीहरूको एउटा सुझाव छ। त्यो हिसाबले पक्कै पनि एक दिन गर्नेछु म सुदूरपश्चिमको गीतहरू पनि गर्ने कोसिस गर्नेछु।
तपाईँलाई मनपर्ने कुनै देउडा अथवा लोकगीत गाइदिन सक्नुहुन्छ हाम्रो लागि?
हुन्छ। मैले अब देउडा क्षेत्रमा त्यति सङ्गीत गीतहरू सुनेको छैन होइन, तैपनि म एउटा थोरै गीत सुनाउन चाहन्छु। अलि ठाडी भाका गाउँछु, त्यसपछि अलि नाच्ने टाइपको गाउँछु। हाम्रो सुदूरपश्चिम क्षेत्रको गायक हुनुहुन्छ भुवन दाहाल, उहाँले ठाडी भाका खुब राम्रो गाउनुहुन्छ। उहाँको एउटा थोरै गीत गाउन चाहन्छु। बालराम रातेलले जोबन राम्रो भए सले, बालराम रातेलले बानीका बेलले कै ठाउँ र उज्यालो अर्यो, बानीका बेलले। यति नै हो। अनि त्यसपछि हाम्रो एकदमै खुब रुचाइएको, नेपालमै रुचाइएको हाम्रो सर हुनुहुन्छ यज्ञराज उपाध्याय। उहाँले राइजुमा गीत गाएर एकदमै चर्चाको शिखर पाउनु भएको थियो। उहाँको एउटा थोरै गीत गाउन चाहन्छु, राइजुमा गीत गाउन चाहन्छु। राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। बेलायती साबुन जस्तो बन्छौ र रिठो, बेलायती साबुन जसो बन्छौ र रिठो। जिउडाल पनि क्या मिलेको बोली कस्तो मिठो, म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। यति नै।
गायन मात्र गर्नुहुन्छ कि अथवा सङ्गीत अथवा शब्द यताउति अरू पनि गर्नुहुन्छ, के छ बताइ?
गायन सँगसँगै अलिकति सङ्गीत गर्ने पनि प्रयास गरेको छु। मैले भनिहालेँ, अघि नै भने, दोस्रो गीत मेरो आफ्नै सङ्गीतमा हो। त्यसै गरी हामीले एउटा लघु चलचित्र बनाएको थियौँ दुर्गा माण्डौ, जो सुदूरपश्चिमको एउटा पुरानो कल्चरसँग कुरीतिसँग जोडिएको एउटा छाउपडी प्रथा, एकल महिलाहरूको समस्याको बारेमा तिनीहरूको समस्या उजागर गर्ने किसिमको एउटा लघु चलचित्र बनाएको थियौँ। त्यसमा पनि एउटा सङ्गीत गर्ने मौका पाएको थिएँ मैले। त्यसमा पनि सङ्गीत गरेको छु। त्यो सङ्गीत गरे बापत एउटा सम्मान मैले हाम्रो स्वास्थ्य मन्त्री, त्यतिखेरको स्वास्थ्य मन्त्री जयदेव जोशीबाट एउटा सम्मान ग्रहण गर्ने एउटा अवसर पाइएको थियो। गीतसँग सँगसँगै भोकल सँगसँगै अलिकति सङ्गीत गर्ने प्रयास पनि गरेको छु।
अनि अवार्ड हजुरको एउटा गीतले चाहिँ बेस्ट लिरिक्समा अवार्ड पनि पाएको थियो, यसबारेमा अलि बताइदिनु।
हजुर, यो मेरो देशको झन्डा भन्ने गीत हो। यो राष्ट्रिय भावको सर्वोत्कृष्ट राष्ट्रिय भावको गीततिर म्युजिक खबर एवार्ड 2015 पाउन सफल भएको थियो।
अनि अभिनय पनि गर्नुभएको छ भिडियोतिर, यसको बारेमा नि अलिकति।
वास्तवमा म गायन क्षेत्रभन्दा पनि अभिनयतिर के गर्छु भन्ने किसिमले आएको थिएँ। सुरुमा एउटा गीतमा गरियो, मेन रोल नभए पनि अलिकति अब सहायक रोलमा गरियो। त्यतिखेरको त्यो गीतमा त्यो सन्देशमूलक टाइपको गीत थियो, म नि विदेश जान्छु भन्ने गीत। यो विदेशीहरूको पिर मर्काहरूको बारेमा गीत थियो। त्यसमा चाहिँ म लगायत हाम्रो मेरी बासेको निर्मली त्यतिखेरको चर्चित हुनुहुन्थ्यो उहाँ अनि कुलराज हामीले नै एक्टिङ गरेका थियौँ। सोख हो, हेरौँ अब कतिसम्मको सम्भव हुन्छ, अपर्च्युनिटी भए मिलेसम्म गर्ने प्रयास गरिरहेको छु।
नयाँ आर्टिस्टले त लगानी गर्नुपर्छ भन्छन्, तपाईँले गर्नु परेको परेन?
मैले परेन, मैले खासै त्यो गीतमा चाहिँ गरेन। त्यसपछि मैले यता पढाइले गर्दाखेरि अभिनयतिर अलिकति ह्याम्पर भयो, दिनभरि सुटिङमा जानुपर्ने, त्यो टाइमले गर्दाखेरि कलेज अब्सेन्ट हुनुपर्ने स्थिति आउँदाखेरि मैले त्यसपछि चाहिँ खासै मैले अभिनयतिर त्यति गरेन। त्यसपछिका बिचबिचमा चाहिँ अलिअलि गरेको थियो, तर तिनीहरू रिलिज भएनन्। मुभीमा गरेको थिएँ मैले काम, रिलिज भएनन्। जे होस् प्रयास गरिरहेको छु, अब आफ्नो आफ्नो तर्फबाट बेस्ट दिने प्रयास गर्ने हो। अब कतिको सफल भइन्छ त्यो हाम्रो दर्शक श्रोताहरूको हातमा हुन्छ।
भविष्यमा अब अभिनयतिर अलिक जोड गर्नुहुन्छ कि गायनतिर जोड गर्नुहुन्छ?
अहिले त पछिल्लो समयमा आएर मैले गायनलाई नै अगाडि बढाउँछु भन्ने सोच गरिरहेको छु। मैले भनिहालेँ, अपर्च्युनिटी पायो भने, त्यस्तो सहज टाइम सहज भयो भने पक्कै पनि अभिनयतिर पनि जोडिने प्रयास गर्नेछु। तर अहिले चाहिँ सङ्गीत भोकलमा नै लागिरहेको छु।
स्टेज सोहरू चाहिँ के छ तपाईँको अहिले? अब नयाँ हुनुहुन्छ, खासै स्टेजलाई त गाह्रै होला, स्थानीय अवस्थामा स्थानीय स्तरतिर कतिको स्टेज प्रोग्रामहरू गर्नुभएको छ कि छैन?
स्टेज प्रोग्राम मैले स्थानीयतिर भन्दा पनि मैले काठमाडौँको आसपासमा धेरै गर्थेँ पहिला। हाम्रो अहिलेभन्दा 4-5 वर्ष अगाडि म बिजी नै थिएँ स्टेज प्रोग्राममा। अहिले चाहिँ मैले स्टेज प्रोग्रामहरूमा खासै जाने टाइम पाएको छैन। म आफ्नै कार्यव्यस्तताले गर्दाखेरि मैले त्यतातिर टाइम दिन पाइरहेको छैन। जे होस् पहिला स्टेज प्रोग्रामहरूमा गइन्थ्यो, गइयो, धेरै कार्यक्रममा गइयो, स्कुलका कार्यक्रममा गइयो, पिकनिकहरू, स्कुलको पिकनिक हुन्थ्यो त्यहाँ पनि बोलाउँथे, महोत्सव हुन्थ्यो, किर्तिपुर महोत्सव, भक्तपुर महोत्सव, यतातिर पनि गइयो। त्यतिखेर बिजी नै थिएँ। नयाँ हो तर सङ्ख्यात्मक रूपले नयाँ, तर समयको हिसाबले अलिकति पुरानो जस्तै भएको छु म अहिले। गीतहरू अलि बजारमा त्यति ल्याउन सकिरहेको छैन। टाइमको हिसाबले 7-8 वर्ष भइसक्यो यही फिल्डमा, सङ्ख्याको हिसाबले नयाँ नै भन्नुपर्छ अहिले।
स्टेज प्रोग्रामतिर चाहिँ आफ्नो मान्छेलाई तान्ने अथवा आफ्नो ठाउँको मान्छेलाई तान्ने बढी हुन्छ अरे, तपाईँले त्यो भोग्नुभयो कि भएन?
यो चाहिँ अलि नेपालमा अहिले प्रचलनकै विषय भइसक्यो। आफ्नो मान्छेहरू भयो भने स्टेज प्रोग्रामहरू पाउने होइन, आयोजकहरूसँग लिङ्क भयो भने कार्यक्रमहरू पाउने, त्यो हिसाबले हुन्छ, त्यस्तो पक्कै पनि हुन्छ। हाम्रो पनि कतिपय ठाउँमा आफ्नै चिनजानको मान्छेले पनि बोलायो होइन। मैले चिनजानको माध्यमबाट भन्दा पनि एउटा स्टेज प्रोग्राममा चिनेको माध्यमले गर्दा मलाई त्यतिखेर बोलाउँथे होइन। कुनै कुनै ठाउँमा चाहिँ आफ्नो मान्छेले बोलाए, तर अहिलेको प्रचलन चाहिँ के छ भने तपाईँको हरेक कार्यक्रममा जुन ठाउँमा जसलाई पनि सोद्धा पनि तपाईँ त्यही भेटाउनु, त्यही सुन्न सक्नुहुन्छ। आफ्नो कार्य आफ्नो आयोजक भयो भने, चिनेको आयोजक भयो भने, आफ्नो मान्छे भयो भने विदेशतिर तपाईँको यहीँ नेपालकै कार्यक्रमहरूमा पनि आफ्नो मान्छेलाई मात्रै बोलाउने एउटा प्रचलन छ अहिले।
अब जाँदा जाँदै आफूलाई मन लागेको कुरा जुन भन्न बाँकी थियो केही छ भने भनिदिनुहोस्।
सङ्गीत क्षेत्रमा लागेको छु। तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। भर्खरै मेरो एउटा गीत रिलिज भएको छ औँसीको रात भन्ने, त्यो युट्युबमा गएर मेरै नाम मोहन क्षितिज सर्च गरेर पनि भेटाउनुहुनेछ। हेरिदिनु होला, साथ दिनुहोला, म्युजिक क्षेत्रलाई माया गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै कार्यक्रम एका कुराकानीमा आइदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एक्का टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो गीतलाई अर्थात् मेरो शब्द स्वरलाई मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।